अब यो अन्यथा नहोस्, एउटा मन्त्री पाल्नका निम्ति हामी जति खर्च गरेका छौँ नि, त्यति खर्चले त सायद मलाई त्यो 77 जना पाल्नलाई पुग्छ।
हजुर हजुर
दुई तिनवटा शब्दमा भन्ने हो भने अहिले पछिल्लो यताका 50 वर्षमा हेऱ्यो भने हामीले तयारी भोजनहरूमा विकास गऱ्यौँ, तर हामीले यो कुरा बुझेनौँ कि फास्ट फुड फास्ट डेथ, तयारी भोजन मृत्युको पनि तयारी हो।
हजुर हजुर हजुर
सामान्य नेपाली खाना खान्छु र बाँकी रहेको पैसा पनि समाजका लागि समर्पित गर्छु।
हजुर
बाँकी चाहिँ मैले अस्पतालमा गरेका सेवा, बिरामी हेरेर गरेका सेवाहरूमा मैले कहीँ पनि लिन्न।
हजुर
आजसम्म मैले एकजना बिरामीसँग पनि 1 रुपियाँ फिस भनेर लिएको छैन। समग्र उपचारको सेवा 50 सालबाट सुरु भएको हो।
अच्छा
त्योभन्दा अगाडि म देशभरि घुमेर समाजलाई योग के हो, प्राकृतिक चिकित्सा के हो, हामीले जान्न पर्ने जीवन पद्धति के हो, अध्यात्म के हो, आफैलाई चिन्न जरुरी छ कि छैन भन्ने कुरामा चाहिँ एउटा सहज रूपमा बताउँदै, सिकाउँदै, जगाउँदै हिँड्ने काम गरेका थिएँ।
हजुर यो हजुरले यो गर्दै हिँड्दाखेरि मानौँ अब अहिलेको लागि चाहिँ हजुरको यो 40 वर्षको अन्तरालमा जुन हजुरले जुन आफ्नो जीवनमा एक किसिमको देखेर भोगेर सिकाएर जुन किसिमको एउटा अनुभव बटुल्नुभयो, अब यसलाई चाहिँ संक्षेपमा बताउनु पर्दा हजुरको दृष्टिकोणमा स्वास्थ्य के हो जस्तो लाग्छ?
हजुर, स्वास्थ्य भन्ने बित्तिकै स्वास्थ्य शब्दबाटै म जान चाहन्छु।
हजुर
हरेक संस्कृतिमा या हरेक भाषा विज्ञानमा या हरेक मानव विकासमा उनीहरूले प्रयोग गर्ने शब्दहरू भनेको लामो समयदेखि प्रयोग हुँदै र त्यहाँको संस्कृतिलाई प्रतिनिधित्व गर्दै आएका शब्दहरू हुन्।
हजुर हजुर
त्यसैले मैले कहिलेकाहीँ के भन्छु भन्दा स्वास्थ्यको अङ्ग्रेजी हेल्थ होइन भन्छु, मान्छेहरू के भनेको होला भन्नुहुन्छ।
हजुर
जस्तो स्वास्थ्य भन्ने शब्द हामी कहाँ संस्कृतबाट आएको हो।
हजुर
सो स्थित स्वास्थ्य भन्छ, सोमा स्थित हुने अवस्थाको नाम स्वास्थ्य हो हामी कहाँ।
स्वयं स्थिर रहने।
हो, आफैमा आफ्नो मूल उद्गममा स्थित रहने अवस्थाको नाम स्वास्थ्य हो हामी कहाँ।
हजुर नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। सदाको बुधबार जस्तै आज पनि हामी कार्यक्रम दृष्टिकोणलाई लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले विशेष व्यक्तित्वसँग छलफल गर्ने कोसिस, उहाँको आफ्नो जीवनको दृष्टिकोण बुझ्ने कोसिस गर्न लागिरहेका छौँ। आजका हाम्रा विशेष व्यक्तित्व हुनुहुन्छ प्राकृतिक स्वास्थ्य अस्पतालका संस्थापक, नेपालको पहिलो सामुदायिक प्राकृतिक स्वास्थ्य अस्पतालका संस्थापक, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठ काठमाडौँका योग तथा प्राकृतिक चिकित्सा विभागका सहप्राध्यापक श्री डाक्टर हरिप्रसाद पोखरेलज्यूसँग हामी आज छलफल गर्न गइरहेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि नै हामी अनौपचारिक कुराकानी गर्दा गर्दै हजुर 16 वर्षको उमेरदेखि नै यो अध्यात्म तथा यो योगमा झुकाव भएको र यसमा लाग्नु भएको भन्ने कुरा हजुरले राख्नुभयो।
हजुर हजुर।
यो विषयमा थोरै, यो पृष्ठभूमिमा हजुर कसरी प्रेरित हुनुभयो, कसरी लाग्नुभयो, यो विषयमा थोरै जानकारी राख्नु।
यसमा के छ भन्दा विशेष गरेर मुक्तिनाथ र हिमाली क्षेत्रको यात्रा गर्ने र साधना गर्ने साधकहरूको मूल बाटो मेरो जन्मथलो थियो। म पाल्पामा जन्मिएको हुँ र भारतबाट त्यही बाटो हुँदै हिँड्दै मुक्तिनाथ र अरू हिमाली क्षेत्रको यात्रा गर्ने धेरै साधु सन्तहरू कुनै न कुनै रूपमा मेरा घरमा बास बस्नुहुन्थ्यो या मेरा गाउँमा बास बस्नुहुन्थ्यो।
ए
उहाँहरूका विभिन्न गतिविधिहरू देखेपछि त्यसमा कैयनले के भन्नुहुन्थ्यो भन्दा उहाँहरू अत्यन्त उच्च शिक्षा प्राप्त गरेपछि फेरि आध्यात्मिक प्यासले गर्दा या योग साधनाको प्यासले गर्दा आफूलाई बुझ्न चाहेको कारणले गर्दा अब हामी यो क्षेत्रमा लाग्यौँ भन्नुहुन्थ्यो।
हजुर
कतिले आफ्ना चमत्कारिक कुराहरू देखाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। यसले मलाई पनि के लाग्यो भन्दाखेरि जीवनको रहस्य के हो त भन्ने कुराले मलाई अलिकति झकझक्याइरहेको थियो।
हजुर ए हजुर
त्यही क्रममा विभिन्न प्रकृतिका गतिविधिले पनि मलाई सोच्न बाध्य बनायो। म त कोइलीको कुहु कुहुलाई कोहो कोहो भन्ने सुनेर महो महो भनेर दौड्दा दौड्दै म को हो त भन्ने जिज्ञासा पैदा भयो।
हजुर आहा
कहिले मेरो घर नजिकै कमलको तलाउ थियो ठुलो, त्यो हिलोमा जन्मिन्छ, पानीमा परिष्कार हुन्छ र पानीभन्दा माथि उठेर सुगन्ध दिइरहेछ।
हजुर। हजुर।
त्यो रूपान्तरण के हो त? हिलोबाट सुगन्ध, दुर्गन्धबाट सुगन्धसम्म पुग्ने जुन रूपान्तरणको कला के हो त भनेर खोज्दा खोज्दै म योगको क्षेत्रमा प्रवेश गरेँ। र त्यसले मलाई के, त्यति बेलै मलाई पूर्वानुमान के भयो भन्दा, त्यति बेला मलाई धेरै अध्ययन त थिएन, पूर्वानुमान के भयो भन्दा नेपाली योगको जन्म र विकास भूमि हो।
हजुर।
त्यही कारणले मैले एक्लै विश्व योग दिवस, योग सम्वत भनेर माघ 1 गतेलाई योग दिवसका रूपमा मनाउने सङ्कल्प लिएँ। र त्यसपछि योग दिवसका कुरा आए। माघ 1 गतेलाई नयाँ वर्ष मान्ने गरी, यो उत्तरायणको पहिलो दिन पनि मान्ने गरी योग सम्वतको सुरुवात भयो।
हजुर।
पछि यसको पञ्चाङ्गहरू पनि निस्किएछ र यो विश्वव्यापीकरण भयो।
हजुर।
आज हामी विश्व योग दिवस र राष्ट्रिय योग दिवस देख्छौँ। त्यसको आजको फैलिएको स्वरूप त्यही दिनको एउटा सानो बीज हो। यसरी यात्रा सुरु भएको।
लगभग कति वर्ष भयो हजुर यो फिल्डमा लाग्नुभएको चाहिँ?
अब यसमा चिकित्सा सेवाको हिसाबले मैले करिब करिब 40 वर्ष यो क्षेत्रमा लागिसकेको छु।
40 वर्ष भनेपछि यो प्राकृतिक स्वास्थ्य अस्पतालको स्थापना भएको 40 वर्ष भयो।
हजुर, भएको छैन। यो 2049 सालमा स्थापना भएको र समग्र उपचारको सेवा 50 सालबाट सुरु भएको हो।
हजुर। अच्छा।
त्योभन्दा अगाडि म देशभरि घुमेर समाजलाई योग के हो, प्राकृतिक चिकित्सा के हो, हामीले जान्न पर्ने जीवन पद्धति के हो, अध्यात्म के हो, आफैलाई चिन्न जरुरी छ कि छैन भन्ने कुरामा चाहिँ एउटा सहज रूपमा बताउँदै, सिकाउँदै, जगाउँदै हिँड्ने काम गरेका थिएँ।
हजुर। यो हजुरले यो गर्दै हिँड्दाखेरि मानौँ अब अहिलेको लागि चाहिँ हजुरको यो 40 वर्षको अन्तरालमा जुन हजुरले जुन आफ्नो जीवनमा एक किसिमको देखेर भोगेर सिकाएर जुन किसिमको एउटा अनुभव बटुल्नुभयो, अब यसलाई चाहिँ संक्षेपमा बताउनु पर्दा हजुरको दृष्टिकोणमा स्वास्थ्य के हो जस्तो लाग्छ?
हजुर, स्वास्थ्य भन्ने बित्तिकै स्वास्थ्य शब्दबाटै म जान चाहन्छु।
हजुर।
हरेक संस्कृतिमा या हरेक भाषा विज्ञानमा या हरेक मानव विकासमा उनीहरूले प्रयोग गर्ने शब्दहरू भनेको लामो समयदेखि प्रयोग हुँदै र त्यहाँको संस्कृतिलाई प्रतिनिधित्व गर्दै आएका शब्दहरू हुन्।
हजुर। हजुर।
त्यसैले मैले कहिलेकाहीँ के भन्छु भन्दा स्वास्थ्यको अङ्ग्रेजी हेल्थ होइन भन्छु, मान्छेहरू के भनेको होला भन्नुहुन्छ।
हजुर।
जस्तो स्वास्थ्य भन्ने शब्द हामी कहाँ संस्कृतबाट आएको हो।
हजुर।
स्व स्थित स्वास्थ्य भन्छ। स्वमा स्थित हुने अवस्थाको नाम स्वास्थ्य हो हामी कहाँ।
स्वयंमै स्थिर रहने।
हो, आफैमा आफ्नो मूल उद्गममा स्थित रहने अवस्थाको नाम स्वास्थ्य हो हामी कहाँ।
हजुर।
अब त्यही कुरा तपाईँले चाहिँ अङ्ग्रेजीमा हेर्नुभयो भने हेल्थ भन्ने शब्द हिलिङ, हेल्थ भन्ने शब्दबाट आएको छ ग्रिक भाषाको, र त्यो हिलिङ भन्ने शब्दबाट चाहिँ हेल्थ भएको छ। अब यसको अर्थ खोज्यो भने डिजिज एन्ड नो डिजिज भन्छ, रोग र निरोग। यहाँ स्वास्थ्य भन्ने कुरा छैन हो।
रोग नभएको अवस्था।
अब यो रोग निरोग र स्वास्थ्यको परिभाषा अहिले हामी छोटो समयमा दिन सक्दैनौँ, यो प्रष्ट घेरा छन् यसमा।
हजुर। हजुर।
अब यो दृष्टिले हेर्दा स्वास्थ्य भनेको हाम्रो मूल उद्गम, हामी जहाँबाट जन्मियौँ र विकसित भयौँ त्यहीँसम्म पुग्ने यो उत्तरायणको यात्रा हो।
हजुर।
एक किसिमले भन्दा हामी उत्तरायण भन्छौँ नि, उत्तरायणको यात्रा हो, आफ्नो मूलतिर फर्किने यात्रा हो, उत्तरवाहिनी यात्रा हो।
हजुर। हजुर।
त्यसलाई हामी स्वास्थ्य भन्छौँ ठुलो भेगमा हेर्दाखेरि।
हजुर।
अब संक्षेपमा हेर्दा के हो भन्दा शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक सन्तुलनको नाम स्वास्थ्य हो।
हजुर। अब हजुरको उसमा म हजुरले बताउँदै गर्दाखेरि मेरो मनमा आएको, हजुर त योगमा र प्राकृतिक उपचार सेवामा लागिरहनु भएको छ।
हजुर।
योगको योग सूत्र, पतञ्जलि योग सूत्रको पहिलो सूत्रमा बताइएको छ कि अथ योग अनुशासनम भनेर। स्वास्थ्यमा चाहिँ अनुशासन विहीन जीवन जिएको कारणले गर्दा अस्वस्थ हुन परेकोमा चाहिँ यहाँको धारणा के छ?
अब यसमा दुईटा कुरा भन्छु मैले। अनुशासन शब्द चाहिँ अहिले एक किसिमले भन्दा अपभ्रंश भएको छ या चाहिँ त्यसको गलत प्रयोग भएको छ।
हजुर। हजुर।
हामीले भनौँ न स्कुलमा विद्यार्थीहरूलाई के गर्छौँ हामी, अनुशासनमा बस भन्न पर्यो भने कडा बोल्छौँ, लट्ठी लिन्छौँ। अनुशासनको शिक्षक भन्ने बित्तिकै त्यो देख्दै पनि डरलाग्दो हुनुपर्छ भन्ने चिन्तन छ।
हजुर।
तर अनुशासनको शाब्दिक अर्थ के हो भन्दाखेरि तिमी जस्तो छौ त्यस्तै स्वरूपमा बस।
स्वयंको।
हो, जस्तो छौ त्यस्तैमा बस, त्यसलाई अप्राकृतिक या विकृत गर्ने काम नगर भनेको हो नि अनुशासन भनेको त।
हजुर हजुर
सुसंस्कृत बन, त्यसलाई बिगार्ने या भत्काउने काम नगर भनेको हो नि त अनुशासनको अर्थ त।
हजुर
अब यो कुरालाई हामीले यदि बुझ्ने हो भने हामी स्वस्थकर जीवन जिउन सक्छौँ। जस्तो उदाहरण लागि भन्नुहोस्, एउटा मान्छेले के खाने, के नखाने, के गर्ने, के नगर्ने, कस्तो जीवन बिताउने, कस्तो नबिताउने, त्यस्तै एउटा बाघले के खाने, के नखाने, कस्तो जीवन बिताउने, कस्तो नबिताउने, या यस्तै हरेक जीवहरूको जीवनको विकास क्रमलाई हेऱ्यो भने विभिन्न जीवनशैलीहरू छन् नि।
हजुर
हो, त्यही जीवनशैलीमा जिउनु नै त स्वास्थ्य या अनुशासनको आधार बिन्दु हो।
हजुर। भनेपछि अब हामीले अब के खाने के नखाने भन्दाखेरि मान्छे एउटा साधारण व्यक्ति जुन अहिले आधुनिक चिकित्सा विज्ञानको हिसाबबाट जाँदाखेरि डायबिटिज, प्रेसर, दम हैन, यस्ता विविध खालका स्वास्थ्यका जटिल समस्याहरू मानिन्छ। यो जटिल समस्यालाई चाहिँ निरन्तर रूपमा अटुट रूपमा खाइराख्नुपर्ने जुन औषधिको कुरा छ, यसको व्यक्तिहरूलाई चाहिँ हामीले स्वस्थ बन्नको लागि चाहिँ कस्तो खालको उहाँहरूलाई सुझाव र सल्लाह दिन सकिन्छ?
अब यसमा दुई तिनवटा कुराबाट हामी प्रष्ट हुन्छौँ।
हजुर
आजभन्दा धेरै पर जान्न म, आजभन्दा 300 वर्ष अगाडि जति रोगहरू यो संसारमा थिए त्योभन्दा 200 वर्ष अगाडि धेरै गुणाले बढेर गए।
हजुर हजुर हजुर
100 वर्ष अगाडि त्योभन्दा धेरै भए, 50 वर्ष अगाडि त्योभन्दा धेरै भए, र आज हामी बाँचेको युगमा त्योभन्दा धेरै गुणा बढेर गए।
हजुर हजुर हजुर
किन त यति त 200-300 वर्षमै मान्छेले नदेखेका, नसोचेका र कल्पना समेत नगरेका स्वास्थ्य समस्या र शारीरिक र मानसिक विघटनहरू मान्छेले भोग्दैछ त भन्दा जति जति हामी आधुनिक विकासतिर लाग्दै गयौँ, विशेष गरेर यताको 300 वर्षमा हामीले यन्त्र र रसायनमाथि सबैभन्दा बढी विकास गऱ्यौँ।
हजुर हजुर
र हामीले के सोच्यौँ भन्दाखेरि यन्त्र र रसायनमाथि चढेर संसारलाई जित्न सकिन्छ भनेर सोच्यौँ र प्रकृति मैत्री जीवनलाई, प्रकृति र मानवको अन्तर सम्बन्धबाट विकसित जीवन पद्धतिलाई छोड्दै गयौँ, जसले गर्दा आज हामीले सर्ने या नसर्ने दुवै किसिमका रोगहरूको चपेटामा विश्व मानव जाति मात्रै होइन, विश्व जीव जगत आइसकेका छ।
हजुर हजुर
तपाईँ हामीले गरेका गल्तीले समुद्रका जलजीवदेखि लिएर आकाशमा उड्ने चरादेखि लिएर सबै यो पर्यावरणमा आएको असन्तुलनता र प्रकृतिमा आएको असन्तुलनताले ठुलो समस्या पैदा गरेका छ र त्यसैको एउटा स्वरूप यी रोगहरू पनि हुन्।
हजुर हजुर हजुर
र यसमा मुख्य रूपमा के हो भन्दा दुई तिनवटा शब्दमा भन्ने हो भने अहिले पछिल्लो यताका 50 वर्षमा हेऱ्यो भने हामीले तयारी भोजनहरूमा विकास गऱ्यौँ, तर हामीले यो कुरा बुझेनौँ कि फास्ट फुड फास्ट डेथ, तयारी भोजन मृत्युको पनि तयारी हो।
हजुर हजुर हजुर
जति सकिन्छ प्राकृतिक प्रकृतिबाट प्राप्त हुने भोजनलाई त्यसको स्वरूप नबदलिकन प्रयोग गर्न सक्यो भने या कमसेकम स्वरूप बदलेर प्रयोग गर्न सक्यो भने त्यो मूल्यवान हुन्छ।
हजुर। प्राकृतिक एज it इज हामीले कन्ज्युम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
हो। दोस्रो कुरा के हो भन्दा हामीले स्वस्थ बन्न चाहने हो भने मेरो घरमा आउने खानेकुरा किसान कहाँबाट आछ कि उद्योगबाट आछ भनेर हेर्न पर्छ।
हजुर ओके।
किसानबाट सिधै आएका खानेकुराहरू स्वस्थकर खानेकुरा हुन् भनेर बुझ्न पर्छ,
किसान भनेपछि कि जमिनबाट। हजुर हजुर।
जमिनबाट भनौँ न। अनि अब उद्योगबाट पाउचमा बन्द भएर आछन् भनेदेखि त्यो चाहिँ मलाई रोगकारक खाना हुन् भनेर बुझ्न पर्छ।
भनेपछि उद्योग भनेपछि मेसिनबाट आएको मान्नु पर्यो।
जस्तो उदाहरणको लागि भन्नुहोस् न, एउटा आलु आयो एउटा किसानको साथ लागेर हामी कहाँ, त्यो आलु सस्तो पनि छ, स्वस्थकर पनि छ।
हजुर हजुर
त्यही आलु फेरि एउटा उद्योगबाट आलु चिप्स बनेर आयो भने त्यो अस्वस्थकर पनि छ, महँगो पनि छ।
अह भनेपछि प्रोसेसिङ भएपछि चाहिँ यो अस्वस्थकर हुने भयो।
हो हो, यो एउटा कुरा हामीले बुझ्न जरुरी छ।
हजुर हजुर।
अर्को के बुझ्न जरुरी छ भन्दा मेरो एउटा 3H को सूत्र छ।
3H, तिनवटा H।
हो, home to hotel, hotel to hospital.
हजुर। Okay.
जति बढी तपाईँ घरको खानेकुराबाट होटलको खानेकुरामा जानुहुन्छ, तपाईँ हस्पिटलको बाटोतिर लागिरहनु भएको छ भन्ने कुरा आजका दिनमा बिर्सन हुन्न।
भनेपछि यो एउटा चाहिँ सानो सूत्र भयो, home to hotel, hotel to hospital.
हो, hotel to hospital.
भनेको हामी घरको खाना र होटलको खानाले चाहिँ हस्पिटलतिर जाँदैछौँ भनेपछि हामी चाहिँ प्राकृतिक खानेतर्फ।
हो हो, हामी घर होइन, हामी घरमा बनेका परम्परागत हाम्रा खानेकुराहरू त अत्यन्त स्वस्थकर छन् नि त।
हजुर हजुर
तिनै कुरालाई हामी चाहिँ अहिले छोड्दै गयौँ नि, हामी जङ्क फुड, फास्ट फुडमा आकर्षित भयौँ नि त।
हजुर अह
अब त हामी घरमा एक प्रकारले भनौँ न, अहिले हामी काठमाडौँमा बसेर एउटा अन्तर्वार्ता गरिरहेछौँ।
हजुर
काठमाडौँ नेवारी समुदायले भरिएको ठाउँ हो यो।
हजुर
अब नेवारीमा मासु र रक्सी छोडिदिने हो भनेदेखि नेवार संस्कृतिका खानेकुराहरू कति राम्रा छन् हेर्नु त, कति बाफमा पकाएका छन्, यो मरी होला, चटामरी होला, कति सामान्य चिल्लोमा पकाएका मुङका बारा जस्ता कुरा छन्, कति समयबजी जस्ता चिउराको वरिपरि लसुन होला, अदुवा होला, तरकारी होला, भटमास होला, अलिकति अलिकति मेथीको ऊ होला, अङ्कुरित होला, कस्ता राम्रा खानेकुरा थिए।
हजुर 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 हजुर
अब ती घरमा चाउचाउका पोका पुगेका छन्, बिस्कुट पुगेका छन्।
हजुर
अब यसरी जुन सांस्कृतिक रूपमा हामीले विघटन र विचलन भोगिरहेछौँ नि अहिले, र हामी उद्योगमा आश्रित भइरहेछौँ नि, हो यही रोगको, शोकको, पीडाको मूल कारण हो।
हजुर। आहा, कति राम्रो कुरा गर्नुभयो। मलाई अब एउटा विगतमा फर्केर हेर्दाखेरि मैले एउटा, म सानै छँदाखेरि लगभग मलाई जहाँसम्म लाग्छ 50-55 सालतिर होला, हजुरले एउटा आह्वान गर्नुभएको थियो त्यो बेलाको सरकारलाई कि मलाई हाम्रो टिमलाई घाँसपास र कपासको व्यवस्था गर्यो भने म जिन्दगीभर जनतालाई चाहिँ स्वास्थ्यको लागि चाहिँ निःशुल्क सेवा गर्छु भन्ने खालको हजुरले आह्वान गर्नुभएको मैले सुनेको थिएँ।
हजुर,
यो के सत्य हो?
सत्य हो। मैले त्यति बेला के भनेको थिएँ भन्दा 75 जिल्ला थियो, अहिले त हाम्रो बढेर 77 भएको छ।
यसको विषयमा थोरै बताइदिनु। हजुर। 77। हजुर
75 जिल्लामा 75जना मान्छे मात्रैलाई खाने बस्ने व्यवस्था तपाईँहरूले गरिदिनुहोस्, मान्छे मैले खोज्छु।
हजुर
एउटा मान्छेले एउटा जिल्लाभरि घुमेर जनचेतना काम गर्छ, कृषि कस्तो हुनुपर्छ, उत्पादन कस्तो हुनुपर्छ, भान्सा कस्तो हुनुपर्छ, जीवन कस्तो हुनुपर्छ, सोच विचार कस्तो हुनुपर्छ, समाज चाहिँ हामी 5 वर्षमा रूपान्तरण गरेर देखाउँछौँ भनेर भनेका थिएँ।
अह हजुर हजुर
अब उहाँहरूले त्यो कुरालाई हाँसोमा उडाइदिनु भयो, सहयोग भएन।
हजुर
यस्ता थुप्रै सङ्कल्पहरू थिए हाम्रा।
हजुर
अब नभएपछि म त एक्लै हिँड्न सक्थेँ, सबैलाई हिँडाल्न त मैले भोको पेट सक्दिनँ नि त।
अह सही कुरा, सही।
त्यसले गर्दाखेरि म भने निरन्तर हिँडिरहेँ।
हजुर
आज पनि मेरो कुनै उद्योग व्यवसाय छैन, म कुनै व्यावसायिक संस्थामा काम गर्दिनँ।
हजुर
म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठमा काम गर्छु।
हजुर
त्यसबाट जुन पारिश्रमिक मिल्छ त्यसले म साँझ बिहान सामान्य नेपाली खाना खान्छु र बाँकी रहेको पैसा पनि समाजका लागि समर्पित गर्छु।
हजुर
बाँकी चाहिँ मैले अस्पतालमा गरेका सेवा, बिरामी हेरेर गरेका सेवाहरूमा मैले कहीँ पनि लिन्न।
हजुर
आजसम्म मैले एकजना बिरामीसँग पनि 1 रुपियाँ फिस भनेर लिएको छैन।
आहा
र मैले कुनै पनि समुदाय या सामाजिक काम देशमा भएको छ र त्यहाँ मलाई बोलाउनु भयो भने मैले पैसा लिएको छैन, मैले व्यावसायिक रूपमा जीवन जिएको छैन।
ओके।
तर मैले गरेको घोषणालाई मैले पालना गरेको छु।
भनेपछि
तर मेरालाई पालना गराउनु त मैले एक्लै सक्दिनथेँ।
हजुरको सङ्कल्प अहिले पनि अटुट छ र त्यो सङ्कल्पमा अहिले पनि हजुर तत्पर रहिरहनु भएको छ।
अवश्य, अब अवश्य। मैले अस्ति भर्खर पनि एउटा योगको कार्यक्रममा, यही हप्ता भएको योगको कार्यक्रममा भनेको थिएँ। त्यो पातञ्जल योग समितिले एउटा केन्द्रीय भेला गरेको थियो, त्यहाँ सांसदहरू पनि आउनुभएको थियो।
हजुर
मैले उहाँहरूलाई भनेको थिएँ कि 77जना मान्छेलाई एउटा मोटरसाइकल र उसका लागि पारिश्रमिक दैनन्दिन जीवन चलाउनु पुग्ने दिनुहोस्, एउटा जिल्लामा एउटा मान्छे राखौँ, जिल्लाभरि घुमेर उसले योग सिकाउँछ, जीवनशैली सिकाउँछ, प्राकृतिक स्वास्थ्य र प्रकृति र मानव मैत्री जीवन पद्धति सिकाउँछ। सरकारले यति त गर्न ठुलो कुरा होइन नि, यत्रो खर्च गरेको छ भने 77जना मान्छेलाई 77वटा मोटरसाइकल र 77जना मान्छेलाई एउटा सामान्य जीवन चलाउन चाहिने पारिश्रमिक दिन त सक्छ नि।
हजुर हजुर,
तपाईँहरू सङ्कल्प गर्नुहोस्, हामीले देशमा रूपान्तरण गरेर देखाइदिन्छौँ भनेर मैले यही हप्ता समेत भनेको छु, भक्तपुरमै भएको कार्यक्रममा।
यो मेसेज पनि जान्छ हजुरको।
हजुर,
अहिले पनि हजुरले यो सरकारले, नेपाल सरकारले अथवा कुनै सङ्घ संस्थाले हजुरलाई सपोर्ट गर्ने भयो भने यो अभियानलाई सुरु गर्नलाई चाहिँ सकिन्छ।
अवश्य अवश्य। मैले भने नि, अब यो अन्यथा नहोस्, एउटा मन्त्री पाल्नका निम्ति हामी जति खर्च गरेका छौँ नि, त्यति खर्चले त सायद मलाई त्यो 77जना पाल्नलाई पुग्छ।
हजुर हजुर, आहा, कति राम्रो कुरा, एकदमै खुसी लाग्यो डाक्टर साहब हजुरसँग यो छोटो समयमा हजुरले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। डाक्टर साहब, अन्तमा हजुरलाई अहिले हजुरले जो कार्यक्रम सुनिराख्नु भएको उहाँ महानुभावहरूलाई अथवा दर्शकवृन्दलाई चाहिँ स्वास्थ्यको विषयमा अपरिहार्य पालना गर्नुपर्ने अपरिहार्य कुराको विषयमा हजुरको मनमा लागेको कुराहरू केही छुटेको छ जस्तो लागेको छ भने यो कुराहरूलाई चाहिँ एकचोटि हजुरले सम्बोधन गरिदिनु।
अब यसमा दुईटा कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छन्। अब छोटो समयमा मैले धेरै यसमा व्याख्या गर्न सक्दिनँ।
ठिक छ, हामी कुनै दिन बसौँला फेरि।
स्वस्थकर दीर्घ जीवनका लागि हामीले दुईटा कुरालाई ध्यान दिनुपर्छ, भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन।
हजुर हजुर हजुर
यो मूल कुरा हुन्, मूल सूत्र हुन्। भने दोस्रो कुरा के हो भन्दा प्रकृति र मानव मैत्री स्वास्थ्य।
हजुर,
हामी प्रकृतिका विरुद्ध गएर, अन्तर प्रकृति होस् या बाह्य प्रकृति होस्, त्यसका विरुद्ध गएर स्वास्थ्य र जीवनयापन सम्भव छैन।
बाह्य,
त्यसैले प्रकृति मैत्री विकास, मानव मैत्री विकास र जीव मैत्री विकास समग्रमा भन्दा अब जरुरी छ। यदि यस्तो भएन भने एउटा व्यक्तिको स्वास्थ्यको कुरा होइन, यो मानिस, जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग, वन वनस्पति, पञ्चतत्व र आकाश गङ्गा पनि नष्ट भएर जानेछ या तहस नहस हुनेछ।
हजुर हजुर।
यसका निम्ति हरेक मान्छेले अब आफ्ना आफ्ना ठाउँबाट सोच्नु जरुरी छ।
हस् त, यहाँको यो अमूल्य समयको लागि, अमूल्य वाणीको लागि धेरै धेरै धन्यवाद।
मलाई भन्दा पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरा केही विचारहरू र जीवन पद्धतिलाई चाहिँ सबैका सामु लैजान यहाँले सहयोग गर्नुभयो। धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको हामी अन्तिम चरणमा छौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामी छोटो समयमा धेरै कुराहरू व्याख्या गर्न सक्दैनौँ र आगामी दिनहरूमा पनि हामी यस्ता महान व्यक्तित्वहरूसँग जसले आफ्नो जीवनलाई समर्पित गरेर स्वास्थ्य क्षेत्र होस्, शिक्षा क्षेत्र होस्, राजनीति क्षेत्र होस्, कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरूको आफ्नो विचार, आफ्नो त्याग र तपस्याको, आफ्नो मनका जीवनका दृष्टिकोणहरू प्रस्फुटन गर्ने क्रममा आजको कार्यक्रम कस्तो लाग्यो, यहाँको सुझाव सल्लाह कमेन्टमा गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।